भने चाहिँ मैले यो इलेक्ट्रिसिटीको विषयमा आज म यो टपिक राख्दैछु। र हिजो अस्ति देख्नुभयो तपाईँहरूले है, मैले देखेँ है, हाम्रो मिनिस्टर साहबहरू बसेर, हाम्रो विद्युत विभागका सेक्रेटरी बसेर, नोडल अफसर बसेर चाहिँ एडभर्टाइज गर्नुहुँदै थियो, प्राइभेट कम्पनी आइसकेको सिक्किमे जनतालाई अवगत गराउनु हुँदै थियो। र यही विषयमा है अब आज आमाको तीर्थ औँसी है, एउटा माता औँसी भनिने आज दिन। र म यो आज बिजुली बत्ती वाइ है, electricity is very important होइन, किन चाहिँ आज बत्ती फेरि जल्न इम्पोर्टेन्ट छ, किन चाहिँ घरमा उज्यालो ल्याउन जरुरी छ भन्ने कुरामा बेसी जस्तो घरहरू आमाहरूले नै बिहान बेलुका उज्यालो पार्ने गर्ने हुन्छ। र अब बत्तीको दामको विषयमा तपाईँ हामीहरूले बुझिसक्यौँ है, सबै प्राइभेट भइसक्यो, तपाईँ हामीहरूले कन्फ्युज हुनु हुँदैन। हामीहरूले अस्तिदेखि कराउँदै थियौँ होइन, हामी एउटा सजग नागरिकले बोल्दै थियौँ, त्यति बेला डिसी अफिस अगाडि गएर धरना पनि गरेकै हो। र के भन्दै थियौँ त भन्दा चाहिँ है, के भन्दै थियौँ भन्दा चाहिँ हाम्रो सबै सिक्किमको यो ऊर्जा है, जुन चाहिँ यो हाम्रो सिक्किम ऊर्जा चाहिँ बेचेछ हौ कम्पनी, एउटा कम्पनीलाई भन्दै थियौँ है। त्यति बेला हामी कसै भोकै गएको थियौँ, कसै तिर्खै गएको थियौँ, कसै तपाईँको गाडी भाडा थियो थिएन है। तर आज अपोजिसन, एउटा सो कल अपोजिसन भन्दै भन्नुहुन्छ है, तर हामीहरूले त्यो भनेको वचन आज अब मिनिस्टर साहबहरू बसेर, नोडल साहबहरूले बसेर, सेक्रेटरी साहबहरूले आफै पनि भन्नुहुँदैछ अहिले फेरि उहाँहरूले भन्नुहुँदैछ अब प्राइभेटलाई दिइसक्यौँ भन्नुहुँदैछ, प्राइभेटलाई दिइसक्यौँ है जनता, हामीहरूले बेचिसक्यौँ भन्नुहुँदैछ। अब उहाँहरूले नै भन्नुहुँदैछ। अहिले अपोजिसनले अहिले हडताल गरेको छैन होइन, अहिले तपाईँको यो के अरे अनसन या त तपाईँको एउटा यसको विरोध जनाएर है रोडमा बसेको छैन, तर चौकीमा बसेर नोडल अफसरले, सेक्रेटरीले, मिनिस्टरहरू बसेर होइन नचाहिँदो प्रकारले के हो सिधा भएर होइन जनताको लागि एकदमै राम्रो हुन्छ, हामीले प्राइभेटलाई बेच्यौँ हामीहरूले भनेर भन्नुहुँदैछ उहाँहरूले। अब त पत्याउनुहुन्छ होला नि जनता, अब त सिक्किमे जनताहरू जसले पनि जय जयकार लाउनुहुन्छ, भरोसा गर्नु। अब त्यति बेला होइन हामीहरूलाई भरोसा गरिदिएको भए, हामीहरूले भनेको कुरालाई भरोसा गरिदिएको भए, साथ दिएको भए सायद यो बेच्नु सक्दैन थियो, अर्कालाई प्राइभेटलाई दिनु सक्दैन थियो। तर आज तपाईँको उहाँहरूलाई भरोसा गर्यो, भरोसा सम्मेलन राख्यो, भरोसा गर्यो है, सबै भरोसा गरेको छ, सबै हाम्रो सिधा जनता, सबै जनताले भरोसा गर्यो है। तर आज 32 सिट ल्याएपछि के गर्यो क्वेसन होइन। मनिष छेत्री त्यसो यहाँ धताएर बिहानै बोलेको होइन है भन्दैछु होइन। आज इलेक्ट्रिसिटी गाउँमा बत्ती काटेको त पहिलेदेखिको पनि बत्ती काटिएको छ हाम्रो गाउँलेहरूको। हिजो अस्ति मैले बाँकी खोजेर होइन मैले भने तपाईँहरूलाई होइन, मैले गरिब दुखीको एउटा बुढा मान्छेको मैले 10,000 मैले पेमेन्ट गरेर लाइन जोडिदिएको छु होइन, हामी जोड्दैछौँ जोड्नु चाहिँ। तर अहिले उहाँहरूले चाहिँ प्राइभेट सेक्टरलाई हामीले बेचिसक्यौँ भन्दा अहिले जनता फेरि चुपै छ, हामीले दिइसक्यौँ भन्नुहुँदैछ सेक्टरहरू। अब रोडमा आउनुहोस् न जनता हो, अब हामीहरूलाई साथ दिनुहोस् न, बेच्यौ भन्दैछ होइन। उनीहरूले सदनमा कुन डिस्कसनमा बेच्यो, कस्तो कन्ट्र्याक्टरलाई दियो होइन। तपाईँहरूले अस्ति सदनमा हामीहरूले बेच्छौँ भनेर त सदन बसेको छैन होइन। हामी पनि यहाँनिर कतिजना सजग छौँ, कस्तो मान्छेलाई दियो। अब स्मार्ट मिटर लाउँदैछ अरे, स्मार्ट मिटर सुरु भयो गाउँमा। मलाई हिजो अस्ति भन्दै थिएँ हाम्रो गाउँमा पनि सायद सुरु भएको होला, मलाई एकजनाले भन्यो स्मार्ट मिटर लाउने अरे, स्मार्ट मिटर भनेर लाउनु हुँदैछ। अब स्मार्ट मिटरले के गर्छ त भन्दा चाहिँ भन्नुहुँदै थियो नोडल अफसरहरूले या त त्यहाँ सेक्रेटरी साहबहरूले, यो चाहिँ हामीले कहीँ गयो भने पनि हाम्रो गाउँ घरमा कति पैसा उठ्दैछ, कति बिल भएछ देख्न सक्छ अरे। हामीलाई त्योसँग के सरोकार, हामीहरूलाई त बत्ती बाल्नु थियो। मेन त बत्ती किन बाल्नु भन्दा चाहिँ हाम्रो सिक्किममा यत्रो खोला नाला बेच्यौँ, तपाईँको खोला नाला होइन नि त, सिक्किमको खोला नाला हो नि त, यो त हामी जनताको पनि खोला नाला हो नि त होइन। खोला नाला दियौँ, रुखपात कति काट्यौँ होइन, अहिले भल बाहिरले हाम्रो कति हाम्रो परिवारहरू पनि गुमायौँ होइन। तर आज बत्ती बाल्न पनि अब स्मार्ट मिटर लगाएर तपाईँको यो चाहिँ सेन्टरले, अब सेन्टरले गरे अब सेन्टरबाट भएको अरे होइन। तपाईँहरूले स्टेटले त के काम गर्नुभएको छ र? तपाईँले स्टेटले कुन चाहिँ कुरा चाहिँ गरिब दुखीलाई यसले असर पर्छ भनेर रोकथाम गर्नुभएको छ र? एक्ट लाउनु भयो, सेन्ट्रल एक्ट लाउनु भयो मोटर भेहिकल डिपार्टमेन्टलाई है, मोटर भेहिकल डिपार्टमेन्टबाट सिधै गुरुजीहरूलाई, गाडी ओनर्सहरूलाई असर हुने कामहरू सबै लगाउनु भएको छ। तपाईँहरूले के चाहिँ छोड्नु भएको छ? जति पनि सेन्टरले आज स्टेट म्याटर पनि हुन्छ, स्टेटले डिस्कसन गर्नुपर्ने हुन्छ, स्टेटको लेजिस्लेचरमा यो उँधोबाट आएको कुरालाई डिस्कसन गरेर हामीहरूले हाम्रो क्षमता, तपाईँहरूको स्टेट चलाउने क्षमता देख्यौँ हामीहरूले। स्टेट गभर्मेन्ट हो, सेन्ट्रल गभर्मेन्टले त अर्डर गर्छ, तर स्टेट गभर्मेन्टको एउटा ल्यागत हुनुपर्छ। एउटा स्टेट गभर्मेन्टले चाहिँ तपाईँको उनीहरूको क्षमता अनुसार चाहिँ अब हामी यति चाहिँ होल्ड गर्नुपर्छ, यति चाहिँ हामी हाम्रो पब्लिकलाई असर पर्छ, त्यही कारण यो यति चाहिँ हामी रेभेन्यू हाम्रो स्टेट गभर्मेन्टले तिर्नुपर्छ भनेर तपाईँहरूले किन भन्नु हुँदैन? तपाईँहरूले वनभोज खुवाउने पैसा छ, तपाईँको पिकनिक खुवाउने पैसा छ, तपाईँले यो ट्याक्सहरू यस्तो यो जनतालाई पर्ने भार, यो चाहिँ सधैँ पर्ने भार हो नि त तपाईँको। तपाईँले पिकनिक एक दिन खुवाउनुहुन्छ, तर बत्तीको दिन बिल त हामी सधैँ तिर्नुपर्छ नि, सधैँ महिना तिर्नुपर्छ नि त। हामीहरूलाई बरु पिकनिक नलाइदिनुहोस्, पिकनिक नखुवाइदिनुहोस्, तर आज यो पिकनिक तपाईँहरूलाई किन इम्पोर्टेन्स छ, तर यो जनतालाई आज भइराखेको पिरमार्का किन छैन, होइन? तर आज तपाईँहरूले स्टेटले चाहिँ होल्ड गर्नुपर्ने रेभेन्यू हामी तिर्छौँ, स्टेट गभर्मेन्टले यति बियर गरेको छौँ जनता हो, सेन्टरले लगाएको एक्टमा चाहिँ हामीहरूले सेन्टरले लगा भनेको ट्याक्समा चाहिँ हामीले यति बियर गरेको छौँ, यति बिहोरेको छौँ, तपाईँहरूलाई यति हामीले छुट दिएको छौँ, किन भन्नु हुँदैन? आज सिक्किममा यत्रो यत्रो ठुल्ठुलो पावर प्रोजेक्टहरू छ होइन, यत्रो ठुलो ठुलो उयो कामधन्दाहरू पावर प्रोजेक्टले चलाइराखेको छ, उनीहरूलाई बिजनेस मात्रै गर्नु हो भने म भन्दैछु अब होइन, सुन्नुहोस् यो कुरा, पावर डिपार्टमेन्टलाई म भन्दैछु, हाम्रो गाउँतिर लगाएको पोस्ट उखेल्नुहोस्, नभएदेखि हाम्रो गाउँमा गाडिएको पोस्टको भ्यालुएसन हुनुपर्छ। अब तपाईँले स्क्वायर फिटको अनुसार प्राइभेट कम्पनीले अब हामीहरूलाई प्राइभेटलाई दिनुभएछ, हामीहरूले त पहिले तपाईँहरूले सिक्किम सरकार भण्डारीको टाइममा पोस्ट गाडिएको छ यहाँ कति तपाईँको अहिले पनि कतिवटा पोस्टहरू गाडिएको छ, किन काटियो भन्दा चाहिँ सरकारले बिजुली बत्ती दिने अरे भन्दा गाडिएको छ। अब त्यो बिजुली बत्ती गाडिएको क्षतिपूर्तिहरू पाएको छैन बिचरा जनताहरूले, त्यति बेलाको रिभाइज हुनुपर्छ। अब प्राइभेटलाई दिनुभएछ, हामी एउटा यो हामी डिस्कसनमा ल्याउनेछौँ। जति पनि बारीमा पोस्टहरू गाडिएको छ त्यो पोस्ट मात्रै होइन, त्यो पोस्टले तार कति तानेर गएको छ, त्यसमा हामी बिल्डिङ बनाउन सकिरहेको छैन, त्यसमा हाम्रो जनताले घर बनाइराख्नु पाएको छैन, कसैलाई बेच्न कमर्सियल गर्न पाएको छैन, किनभने बिल्डिङ उठाउँदा त्यो तारले छुँदैछ। तर त्यो जति त्यो पोस्टले एफेक्ट गरेको छ पब्लिकको जमिनको, त्यसको कम्पेन्सेसन दिनुहोस्। अब प्राइभेटलाई बेच्नु भएछ, प्राइभेट कम्पनीलाई दिइसक्नु भएको रहेछ, हामी प्राइभेट कम्पनीलाई हामी एप्रोच गर्नेछौँ। यो मुद्दा हो मेरो, बिहानै धताएर आएको होइन है, म भन्दैछु, I have no time है, मेरो यो टाइम पनि छैन मेरो खास गरी, म अलिकति बोल्छु। तर पावर एउटा सेक्टरलाई बेच्यौँ भनेर मिनिस्टरहरू सेक्रेटरीहरू आउँदा हामी जनता चुपो लागिराखेको छौँ, सुतिराखेको छौँ, आज बोलेका छैनौँ। हेर्नुहोस् त कति सिधा जनता। अब भोलिदेखि स्मार्ट मिटरले बिल आउँछ, कति आउँछ होइन? स्मार्ट मिटर त त्यसै दिएको छैन, मैले त किनेरै लगाएको, मेरो बिल फेरि पेन्डिङ छैन है। मणि छेत्रीको बिल पुरा होला, यो बोल्दैछ होइन होला, मेरो चेक गर्नुहोस् बिल होइन, हामीले बिल पुरा तिरेको छौँ जति दिँदैन। तर हामी भन्दैछौँ हाम्रो यत्रो संसाधनहरू, हाम्रो यत्रो वातावरण पर्यावरणहरू बिगारेर यत्रो सिक्किमले है क्षति बिहोर्दा आज एउटा स्मार्ट मिटर लाउने जरुरी किन पर्यो? र सरकारले चाहिँ तपाईँको मलाई थाहा भयो है, अहिले हाम्रो मिनिस्टर साहबहरू सेन्टरबाट नै आउनु भएको छ है, उहाँहरूले अब मिटिङ गर्नुहुँदैछ होइन। अब यहाँ त पावर त तपाईँको बेचिसकेको याद भइगयो प्राइभेट कम्पनी, अब यो डिस्कसन हुन्छ उहाँहरूले र स्मार्ट मिटर लगाएपछि एकदमै जनताहरूलाई असर हुनेवाला छ, जनताहरूले अस्तिको भन्दा बेसी बिल तिर्न पर्नेछ, अस्तिको भन्दा निकै। अब म त भन्दैछु, म त लाइन साइन काटिदिउँ भनेको, अब लाइन चाहिँदैन मलाई, म त सोच्दैछु है, म त सोच्दैछु होइन, फोन चार्ज गर्ने मात्रै बरु ब्याट्री ल्याएर राख्छु, लाइन साइन काटिदिउँ जस्तो लाग्छ होइन। बिजनेस मात्रै भयो, गरिबको नाममा बिजनेस भयो। र हाम्रो जबसम्म है हाम्रो जनताको हितको लागि मैले किन भन्दैछु यो, हामी अधिकांश है अब सबैलाई असर पर्छ, मुनिको जनताहरूले बिल तिर्न अब यो स्मार्ट मिटरको आधारमा सक्दैन भने म पनि काटेर बस्छु, म पनि अँध्यारोमै बस्छु, म पनि जनतालाई है मेरो म अब भ्यालुएसन गर्छु, कति इभ्यालुएसन भ्यालुएसन यो क्यालकुलेसन गर्छु होइन, गाउँठाउँमा कतिवटा बत्ती काटेको रहेछ हेर्छु र म पनि बत्ती काटेर बस्छु जबसम्म त्यो बत्तीहरू जोडिँदैन। म अँध्यारोमै बस्छु, मलाई रमाउनु छैन, गरिबको कसै गरिबको घरमा बत्ती छैन, म चाहिँ बत्ती किन झलमल्ल पारेर बस्नु, म पनि बत्ती काट्छु है बरु। तर गरिबले अब बत्ती बाल्न सक्दैन भन्नुको कारण किनभने 100 युनिट फ्री हुँदा पनि हाम्रो गरिब जनताले बिल तिर्न नसकेर तपाईँको बत्ती काटिएको छ भने अब स्मार्ट मिटर लगाउँदा के हालत हुन्छ हैन? अहिले तपाईँको गाउँमा नुन किन्ने है, चिनी कति दिन दसैँमा त खाने दिन आएको छ, चिनीहरू गरिब दुखीकोमा गएर सोध्नुहोस् है, चिनी किन्ने स्थिति छैन, नुन किन्ने स्थिति छैन हैन। यस्तो स्थितिमा स्मार्ट मिटर एउटा आज माता औँसीको दिन फेरि हैन, माताले गएर बत्ती बाल बाल साँझ पर्यो भन्ने हो नि त हैन। तर कुनै माता औँसी आज हैन औँसी नै जस्तो भएर बसेछ, अँधेरो छ। अन्त ती आमाहरूलाई पनि म सम्झेर अहिले भिडियो गर्दैछु र अझै है यस्तै औँसी बनाउनेछन् है, औँसीको रात जस्तै हुनेछ। तर आमाहरूले म भन्न चाहन्छु, माता औँसीको दिन साँच्ची नै आमाहरू खुसी हुनुपर्छ भने घरमा सबभन्दा पहिला बिजुली बत्ती जलेको हुनुपर्छ, सबभन्दा पहिला आमाहरूको मन उज्यालो भएको हुनुपर्छ। मनमा आमाहरूले पेन्सनहरू पाउँदैछ कि छैन? बुढो भएको आमाहरूले पेन्सन कहिलेदेखि भरेको होइन? हामीहरूले पेन्सनहरू कहिलेदेखि भरेको छौँ? माता आमाहरूले पेन्सन पाउँदैछ सबैजनाले, ओल्ड एज पेन्सन होइन? यो विषयलाई पनि हामी मध्यनजर राख्नुपर्नेछ होइन? पाएको छ कि छैन है, यो हेर्नुहोस् है, सुन्नुहोस् आमाहरू होइन। माता औँसीको दिन आमाहरू खुसी भएको हुनुपर्छ। हो, छोराहरूकोमा पैसा छैन, बेरोजगारी छोरा होला, तर सरकारले पाउनुपर्ने दिनुपर्ने एउटा प्रावधान छ, ओल्ड एजलाई एउटा माता आमाहरूलाई पेन्सन दिनुपर्छ भन्ने छ भने के माता औँसीको दिन आमाहरूले है त्यो पेन्सन उपयोग गरेर होइन माता औँसीको दिन खुसी छ त छ कि छैन होइन? त्यो पनि हो, बिजुली बत्ती पनि हो र सरकारले गर्नुपर्ने काम है, सरकारले डिपार्टमेन्टले म्यानेजमेन्ट गर्नुपर्ने कुरा भनेको होइन। त्यो दुईटा गरिदिएको भए छोराहरूलाई होइन आमाले त माता औँसीको दिन आमाहरूले ठुलो एस्पेक्ट गरेको हुँदैन। आमाहरूले खालि छोराले अहिलेसम्म के गर्दैछ, गाउँठाउँमा कस्तो काम गर्दैछ, मैले कसरी लुगा धोएको थिएँ, मैले त्यति बेलाको जमानामा मेरो आमाले त खरानीमा है, खरानीमा चाहिँ लुगा उसिनेर लुगा धुनुहुन्थ्यो, साबुन किन्ने पैसा थिएन, रिट्ठा फल्थ्यो, रिट्ठा भन्ने एउटा सानो सानो सिटी फुक्थ्यो हामीले, त्यो रिट्ठाको दाना उसिनेर टाउको नुहाइदिन्थ्यो, यसले चाया जान्छ भन्ने स्थिति थियो। यति बेला जस्तो त्यो स्याम्पो र तपाईँको यो लक्सहरू थिएन होइन। त्यसरी हुर्काएको छोराले आज सिक्किमको अगाडि बोल्दैछु म फेरि, सिक्किमको अगाडि सिक्किममा व्यवस्था चेन्ज हुनुपर्छ भन्ने कुरा हो। आज सेक्रेटरी साहबहरू, मिनिस्टर साहबहरूले खुल्लम खुल्ला एउटा अफिसियल एउटा यो गर्दैछ, उहाँहरूले कन्फरेन्स गर्दै भन्दैछ हामीले प्राइभेटलाई बेच्यौँ भन्दैछ। किन भन्दा उनीहरूकोमा क्षमतै छैन, सरकारले त गर्ने क्षमतै छैन, प्राइभेटमाथि उनीहरू भरोसा छ, किनभने त्यहाँबाट ठुलो पर्सेन्टेज आइहाल्छ, किन दुःख गर्नु होइन। अब प्राइभेटमा अब तपाईँहरूले त्यति भनेपछि बुझ्नुहोस् फेरि, अब तपाईँहरू पावर डिपार्टमेन्टमा गर्ने जति कर्मचारी छ तपाईँहरू प्राइभेटले हेर्छ, प्राइभेटले तपाईँहरूलाई काममा लाउँछ है अब चाहिँ होइन। त्यति बेला सरकारकोमा जय जयकार गर्दाखेरि घरमै बस्नुहुन्थ्यो होला, सरकारलाई बढी बढाइ गरिदिनु गर्दै नेतालाई बढी बढाइ गर्दा घरमै बस्नुहुन्थ्यो नि। अब तपाईँहरूले आदत है प्राइभेट कम्पनीले त जबसम्म तपाईँहरूलाई काम, तपाईँहरूको काम हेरेर स्यालेरी देला होइन, काम हेरेर स्यालेरी देला, एटेन्डेन्स हेरेर स्यालेरी देला होइन। त्यस्तो दिन आउँदैछ। अब तपाईँहरूले मन हाम्रो खुसी त भन्नुभयो होइन, तपाईँहरू कतिको खुसी हुनुहुन्छ, यस्तो छ। अन्त यो तपाईँको उनीहरूले त्यत्रो खुल्लम खुल्ला भन्दा पब्लिक बोलेकै छैन, चुपो लाएर सुनिरहेको छ होइन। हामीहरूलाई चाहिँ मन दुखेको छ। अब बत्ती काटिन्छ, स्मार्ट मिटर जोडिँदैछ, सिक्किमे जनतालाई कतिको भार पर्छ अब याद गर्नु होला होइन। तपाईँ अब कतिको भार पर्छ है समयले बताउँछ होइन, समयले बताउँछ। र यस्तो यस्तो यो एउटा के हो समय आयो जुन चाहिँ आज गरिब जनताको नाममा है आज राजनीति गर्छौँ भन्नेले गरिब जनतालाई हेरेर गरिब जनताको म एउटा हामी चौकीदार हो, गरिब जनताको सहारा हो भन्दै आज के हो त्यो बिरालोले है मुसाको सुरक्षा गर्छु जस्तो आजको सरकारले गरिराखेको छ। र म घोर निन्दा गरेको, मैले घोर निन्दा गरेको। आज मिनिस्टर साहबहरूले, नोडल अफिसरहरूले, सेक्रेटरी साहबहरूले खुल्ला एउटा उयो गर्दैछ कि हामीले पावर प्रोजेक्ट बेच्यौँ कमिसनमा भनेर भन्दैछ। जनता लाटा छौँ, अब सबै आउनुहोस् है, अब हामी क्यापमा आउनुहोस्, क्यापमा, क्याप पार्टी नै एउटा अप्सन छ। हामी हाम्रो मुद्दा हो, मैले भन्दैछु हामीले गरिबको जनताको बत्ती काटिएको बत्ती जोड्दैछौँ भने हाम्रोमा पैसा छैन भने हामी बाँकी काटेर हामी जोडिदिँदैछौँ भने हामी गरिब जनताको चाहिँ हामी बत्ती जोड्छौँ, हामी खाँदैनौँ, हामी लुट्दैनौँ, गरिब जनतालाई धुर्दैनौँ। त्यही कारण तपाईँहरू सबैजनाले साथ दिनुहोस्। तपाईँले त्यो भरोसा भन्दै नाटक गर्नेहरूलाई, त्यो भरोसा गरेर है विश्वास गरिदिनुहोस् भन्दै आउनेहरूलाई तपाईँले साधुको भेषमा आज कुन रूप लिएर आउनुहुँदैछ, म त त्यो वर्ड भन्दिनँ होइन। आज साधु हुँ भन्दा के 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 रूप लिएर आउनुहुँदैछ होइन। तपाईँ हाम्रो जनताको आज सरकार छैन, प्राइभेट भइसक्यो, सरकार प्राइभेट भइसक्यो है, सिक्किमे जनता हो। तपाईँहरू अझै जय जयकार लाउनुहोस्, अझै पार्टीको झन्डा भेष लगाएर नाच्नुहोस्, मन हाम्रो खुसी छ भन्नुहोस्। मणि छेत्री नाच्दैन, कहिले पनि नाच्दैन, बिक्दैन। मलाई जति दुःख होस्, मलाई नाङ्गै हिँड्नु परोस्, मेरो यो ज्याकेट पनि तपाईँको एउटै मात्रै छ, यही ज्याकेटमा देख्नुहुन्छ होला, यही फेस देख्नुहुन्छ होला होइन। यो ज्याकेट एकदम धुजा धुजा होस् होइन, तर म माग्नु जाँदिनँ नेताकोमा। म गरिब जनताको आवाज बिक्दिनँ, म बिक्दै बिक्दिनँ, म एक बिक्दिनँ, दुई बिक्दिनँ, तिन बिक्दिनँ। मलाई किन्नु पनि कसैले आँट पनि गर्दैन, किनभने हामी जनताको आवाज बनेर बस्नेछौँ जबसम्म है हामी यसको खुलेर विरोध गर्दैनौँ। आज प्राइभेटलाई बेचिसक्यो भन्दैछ सरकारले, खुल्ला भन्दैछ, सबै क्यापिटलिस्ट बनाइसक्यो, क्यापिटलिस्ट ठुलो ठुलो कन्ट्र्याक्टरको मात्रै उहाँहरू सरकार हो। आज गरिब दुखीलाई है आज ट्याक्स बोकाएर गरिब दुखीलाई बोझ बनाएर उहाँहरू सदनमा बसिरहेको छ, सत्तामा बसिरहेको छ, जनतालाई खुल्ला धम्काउँदैछ। तपाईँहरू के हेरिबस्नुहुँदैछ? आउनुहोस् साथमा, खुलेर आउनुहोस्, किन डराउनु हुँदैछ? सिक्किम उनीहरूको मात्रै हो, हाम्रो पनि हो। हाम्रो यो बिजुली बत्ती हामीहरूले यहाँ हाम्रो खोला नाला बेचेर बिजुली बत्तीमा प्राइभेट कम्पनीले दिँदा उनीहरूले पर्सेन्टेज खाँदैछ भने हामी चुप्पो लाग्नु? हाम्रो गाउँमा बत्ती बल्नुपर्छ, फोक्टा बत्ती बल्नुपर्छ। अझै 100 युनिट गरिब दुखीलाई दिनुहोस्, 100 युनिट फ्री दिनुहोस् या 200 युनिट तपाईँले उनीहरूको के अरे यो उनीहरूको आफ्नो रेभिन्यू हेरेर, उनीहरूको इन्कम हेरेर दिनुहोस् न। कसैलाई 200 युनिट दिनुहोस्, कसैलाई 100 युनिट दिनुहोस् होइन, कसै मलाई नदिनुहोस्, मलाई छुट नदिनुहोस्, तर गरिब जनतालाई त हेरेर दिनुहोस्। आज स्मार्ट मिटर कुन आधारमा झुन्डाउनु हुँदैछ गरिब जनतालाई? कुन तपाईँहरूले यत्रो तपाईँको भन्नुहुँदैछ कि सिक्किममा चाहिँ पर क्यापिटल इन्कम चाहिँ तपाईँको 7 लाख एउटा मान्छेको इन्कम देखाउनु हुँदैछ। कसरी देखाउनु हुँदैछ? गरिब गाउँमा, मेरो गाउँमा आउनुहोस्, म अहिले पनि रेडी छु, म जाँदिनँ, म जहाँ जाँदैछु म यति बाटोमा बसेको छु, म गाउँमा गएर म देखाउँछु तपाईँलाई मेरो गाउँको पर क्यापिटल इन्कम। आउनुहोस् न यहाँ। एउटा गाई पाल्दाखेरि गाउँलेले कति खर्च गर्दैछ त्यो देखाउँछु म। एउटा गाईबाट चाहिँ कति परिवार पाल्दैछ त्यो देखाउँछु म। एउटा वर्कर्सले एउटा कम्पनीमा काम गरेर कुन चाहिँ घरको वर्कर्स कहाँ कुन चाहिँ कम्पनीमा काम गर्दैछ र कति रेन्ट तिर्दैछ त्यो देखाउँछु म। त्यसको लागि बोल्दैछु। यहाँ गरिबको नाममा तपाईँले लुट मचाएको छ, सिक्किम लुटेको छ, धुतेको छ। सिक्किमे जनता आउनुहोस् साथमा, हामीसँग आउनुहोस्, हामी यो सबै फर्काउँ, हाम्रो गरिबको सरकार बनाऊ, रिफर्ममा आउनुहोस्, सुधारवाद सोचको लागि बोल्दैछु यहाँ म। तपाईँको मिनिस्टरहरूले बेच्यो भन्दैछ है प्राइभेट कम्पनीलाई, कम्पनी यो पोस्टहरू ओखेल्नुपर्छ। अब यो कम्पनी प्राइभेट कम्पनीले यदि मणि छेत्रीको भिडियो अहिले पनि लेबर होइन, लेबर डिपार्टमेन्ट होइन, यो चाहिँ के अरे department, power department, energy and power डिपार्टमेन्टमा पुगोस्। तपाईँले यो पोस्टहरू कहाँ कहाँ गाड्नु भएको छ त्यसको प्राइभेट अनुसार चाहिँ हामीहरूलाई क्यालकुलेसन गरेर हामीहरूलाई कम्पेन्सेसन पे गरेन भने यो पोस्ट खेल्नुपर्छ। अब हामीहरूलाई जनतालाई फाइदा छैन भने किन चाहिँ लाउनु? यो तपाईँहरूले सप्लाई कहाँ कहाँ दिएको छ? तर यहाँ त तपाईँको हाम्रो त्यति बेला गभर्मेन्टले गाडेको होइन, त्यति बेला गभर्मेन्टलाई हेरेर गाउँमा बिजुली आउँछ भन्दा दिएको छ। त्यो त म एउटा के हो मनलाई है तपाईँको भावनात्मक प्रकारले सरकारको कुरालाई सुनेर दिएको हो। तर आज आएर यसरी प्राइभेट भएर हामीहरूले यत्रो ठुल्ठुलो बिल तिर्नुपर्छ भने यो चाहिँ हाम्रो जति पनि पोस्ट गाडेको छ त्यसको रिकम्पेन्सेसन हुनुपर्छ। अब नभएदेखि यो ओखेल्नु लाउनुपर्छ। सबैजना एक साथ चाहिँ दिनुहोस् है, अब है साथ दिनुहोस्। हामी यो कुरा बोल्दैछौँ, जनताको लागि बोल्दैछौँ, एक भएर काम गरौँ होइन। हाम्रो गरिबको सरकार ल्याउनुपर्छ, गरिबको आज बिजनेस, गरिब बिजनेसवालाको सरकार ल्याउनुपर्छ, गरिब किसानहरूको, गरिब वर्कर्सहरूको यहाँनिर सरकार ल्याउनुपर्छ। यहाँ कसरी कसरी लुट मचेको छ एक दुई दिन देख्दै जानुहुन्छ तपाईँहरूले।
यस्तो खालको कुराहरू म तपाईँहरूलाई डेली डेली ल्याउँदैछु। मेरो टाइम छैन होइन, म बाटोमा छु, अन the way छु है। यसरी नेताहरू जस्तो तपाईँको पदमा पाएको भए गाउँ गाउँ गएर है त हामी हेरिन्थ्यो होला, तर हाम्रो व्यस्तता छ, हाम्रोमा केही छैन अहिले है। तपाईँहरूले पत्याइदिनु होला है, कतिवटा कुरा म यो राख्न पाउँदिनँ बाटोमा भएकोले गर्दा। तर यस्ता खालको लुट मचिँदा हामी किन चुपो लाग्नु? बत्ती तपाईँको स्मार्ट मिटर जोडिँदा आउँदैछ होइन, अब सबै स्मार्ट मिटर उता जोडिँदा आउँदैछ। अब सरकारसँग चाहिँ तपाईँ हामी तोडिँदै आउनुपर्छ, स्मार्ट मिटर जोडिँदै आउँछ होइन, जनताहरू चाहिँ सरकारसँग चाहिँ तोडिँदै आउनुपर्छ। यो मेसेज हो। बत्तीको बिल है जति बेसी आउँछ है, अब तपाईँ हामी त्यति नै सरकारसँग तोडिँदै आउनुपर्छ। आउनुहोस्, हामी एउटा भएर फेरि बोलौँ, फेरि एकताल हाम्रो अप्सन छ, गरिब जनताको आवाज बनाउँ, हामी एक भएर लडौँ होइन। जनताको एउटा पसिना है हामीहरूलाई थाहा छ, म भारी बोक्ने मान्छे हो होइन। यो सोच्नु म नि त एकदमै है होइन, म भारी बोक्छु, भारी बोक्छु। जसलाई पनि म यो पनि भन्दैछु, म तपाईँहरूको छेउमा यदि भोलिको दिनमा एउटा रिप्रेजेन्टेटिभ भयो भने म तपाईँको घरमा चामलको भारी बोकेर ल्याइदिन्छु, म डेरा बनाइदिन्छु म होइन। त्यहाँ आएर म तपाईँको साथमा रहनेछु जबसम्म तपाईँको दुःखको त्यो दिन सक्दा। म त्यो दिन 13 दिन बस्नुहोस्, म 13 दिन त्यो दिन आएर काम गरिदिन्छु। त्यस्तो खालको नेता बनाउन हौ, त्यस्तो खालको काम गरौँ न हौ। या त तपाईँको नानी घर परिवार दुःख पर्दा पनि एक दिन पनि अनुहार नदेखाउने नेताहरू छ, त्यस्तोलाई नेता बनाएको छौँ। किन भन्दा चाहिँ पैसा छ, उनीहरूकोमा पैसा छ, उनीहरूले पैसाले भोट किन्छ, भोट किनेपछि उनीहरूलाई मतलब के को, उनीहरू सेवा गर्न थोरै आएको, उनीहरू त कमिसन कमाउनको लागि, पैसा कमाउनको लागि आएको। उनीहरूकोमा त्यो सोचै छैन। जनताको जनहितको काम गर्ने सोच भएको भए पो काम हुन्छ। आज त्यही कारण त यो यस्तो यस्तो यो घटना हो यो सिक्किमको लागि होइन। आज डाइरेक्ट सेन्टरले दिएको अरे, सेन्टरको एक्ट अरे हामीले लगाएको भन्दैछ, सबै मोटर भेहिकल एक्ट लगायो होइन तपाईँको। अब यो सबै लाग्दैछ। हामी भन्दैछौँ यहाँ लेबर एक्टहरू डाइरेक्ट लाउनुपर्छ अब है, हामी त्यो माग गर्छौँ। अब कम्पनी एक्टहरू किन सिक्किममा है तपाईँको ल्याउँदैन होइन? वर्कर्सहरूलाई आज के के अन्याय भइरहेछ, मेरोमा छ डिटेल, मेरोमा हाम्रोमा छ डिटेल। उनीहरूले त्यो चाहिँ ल्याउन चाहँदैन, किन भन्दा चाहिँ वर्कर्सहरूले चाहिँ सरकार घेर्छ अरे होइन। We are in the favour of all Sikkimese workers है। जतिजना सिक्किमभित्र छ हामी सबै सिक्किमेको वर्कर्सको पक्षमा पनि छौँ होइन। तर त्यो चाहिँ ल्याउँदैन फेरि, किन भन्दा त्यो गरिबको नानी कम्पनीमा काम गर्न जान्छ, गरिब दुखीको नानी, सिधा सादा जनताको नानी त्यहाँ कम्पनीमा काम गर्छ, त्यही कारण त्यो चाहिँ ल्याउनु चाहँदैन यिनीहरूले। तर जहाँ जहाँ जहाँबाट पर्सेन्टेज पाउँछ राम्रो, जहाँ जहाँबाट सरकार सेफ रहन्छ, त्यो सबै ल्याउँदै हाल्दैछ। र जति स्मार्ट मिटर लगाएको गाउँहरू छ सबै हामीसँग जोडिनुहोस्। अब सजिलो छ त अन्त, रिसाउनुहोस् न हौ, रिसाउन हौ हामी, अनि पो काम हुन्छ हौ। हामी त गएको है भन्नुहोस् न, गाउँ नै पल्टेर आउनु थाल्नुहोस् है, म भन्दैछु। नभएदेखि अझै के के हुन्छ हामीहरूलाई केही असर छैन। फेरि मणि छेत्रीले यसमा राजनीति गरेछ नसोच्नुहोस्। म सिद्धान्तमा बोल्छु, सत्यको लागि बोल्छु, रिफर्मबाट बोल्दैछु। हामीहरूले जस्तो प्रकारले सरकार बनाएको छौँ, जुन सोचले सरकार बनाएको हो, यस्तो गर्नु भनेर चाहिँ बनाएको होइन, सिधा कुरा हो यो। त्यही कारण त बोल्दैछु होइन। सबै पल्टिनुहोस् गाउँहरू, आउनुहोस् हामी साथमा, हामीहरूलाई साथ दिनुहोस् न। हामी बत्ती जोड्दै आउँछौँ भन्दैछौँ त, त्यो मिटरहरू सबै हामी भोलि सेन्ट्रल एक्टलाई यहाँ संशोधन गर्छौँ नि त होइन। हामी स्टेटले पनि त एउटा छ नि त, हाम्रो स्टेटको पनि पावर छ है, सेन्टरबाट ल्याएको स्टेट जुडिसियरीमा पनि छ कतिवटा कुरा, त्यसलाई हेरेर गर्छौँ, सदनमा डिस्कसन गर्न ल्याउँछौँ। विश्वास गर्नुहोस्, जति स्मार्ट मिटर लागेको गाउँहरू छ हामीसँग जोडिन थाल्नुहोस्, सबै पल्टिनुहोस्, रिसाउनुहोस्। तपाईँको बाटो घाटो बनाउँछौँ भनेर सरकार आएको, एउटा बाटो जोडिँदा खुसी हुनुहुँदैन, एउटा पुल लगाउँदा जोडिनु खुसी हुनुहुँदैन, तर एउटा व्यवस्था बनाउँदा खुसी हुनुपर्छ। व्यवस्था कस्तो छ हाम्रो? बाटो त कन्ट्र्याक्टरले खन्छ नि, खनिदिनु पर्छ, त्यसको लागि भोट दिएको होइन, त्यसकै लागि भोट हामीहरूले पब्लिक दिएको होइन। नाली राम्रो बनाइदिनुहोस् त्यसको बादमा होइन, कार्पेटिङ गर्नुहोस्, पुल बनाइदिनुहोस्, स्कुल बनाइदिनुहोस्, त्यसको लागि नै बनाउँछौँ भनेर सरकारमा गएको, बनाउनु पऱ्यो नि। तर हामी चाहिँ सबभन्दा ठुलो चाहिँ समाज र सोसाइटी र यो व्यवस्थाको कुरा गर्दैछौँ। व्यवस्था बनाउनुपर्छ यहाँ, व्यवस्था बनिनुपर्छ यहाँ। गरिबले बोल्ने गरिबले अवसर कमाउने व्यवस्थाहरू बनिनुपर्छ यहाँ, होइन। आज तपाईँको कमाउने अवसर छैन, तपाईँको तिर्ने मात्रै व्यवस्था बनाइएको छ। यो सिक्किमे जनतालाई सजग बनाउँदै यो तपाईँहरूले सर्कुलेट गरेर विद्युत विभागमा पठाइदिनु होला। म पनि लाइनम्यानको छोरो, म लाइनम्यानको छोरा। मेरो बाबाले कति साल सर्भिस गर्नुभयो, तर मौका पारेर एउटा छोरालाई पनि होइन पावर डिपार्टमेन्टमा लाउनु सक्नु भएन। उहाँहरूले आफ्नो सिन्सियरिटीमा काम गर्नुभयो, उहाँहरूले आफ्नो आफ्नो तरिकाले आफ्नो ड्युटीलाई सिन्सियर तरिकाले निभाउनु भयो, आफ्नो मतलबमा काम गर्नु भएन, होइन। तर हो त्यति बेला कतिवटा पावर डिपार्टमेन्टले त्यति बेलाको कामहरू हामीले हेर्थ्यौँ है, तर त्यति बेला जस्तो प्रकारले पावर डिपार्टमेन्टमा काम गर्नेहरू एउटा खुसी हुन्थे, त्यस्तो खुसी आज छ जस्तो लाग्दैन। आज कतैबाट दबाउ भइरहेको, प्राइभेटमा गएर कसै पावरमा काम गर्नेहरूको पेन्सन नभएको है, पेन्सन छैन बिचराहरूको, पेन्सनै छैन। उहाँहरू 36 साल जस्तो काम गरे पेन्सन नभएर 2000 रुपियाँ, कसैको 1200 रुपियाँ पेन्सन पाउँदैछ, कसरी घर चल्छ होइन। पावर डिपार्टमेन्टको कुरा गर्दैछ है यो, पेन्सनहरू केही छैन। लाचार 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 सोसाइटी बनाउनुपर्छ, यसलाई लाचार सोसाइटीलाई बनाउनुपर्छ भन्ने, लाचार सोसाइटीलाई अब सुधार्नुपर्छ भनेको, लाचार सोसाइटी, लाचार यो व्यवस्थालाई हामी सुदृढ गर्नुपर्छ। आज नेताहरू बसेर चाहिँ प्राइभेटलाई बेचौँ भन्दैछ, जनता हेरिरहेको छ, टुल्ल परेर हेरिरहेछ। जय जयकार भोलि जिन्दाबाद तिनीहरूलाई लाउँछ, फेरि सकियो है सिक्किममा अब। र म बेसी बोल्न चाहदिनँ है, टाइम छ गयो है। म बिहानको समय आज इलेक्ट्रिसिटीको कुरा, माता औँसीको दिन होइन, आमाहरूले लाइट बाल्न पाउँछन् कि पाउँदैनन् अब उपरान्त है, कतिजनाले बाल्नुहुन्छ, पैसावालालाई त त्यो भन्न चाहँदैन। मेरो साधन यही गाडी यहाँ रहिरहेछ, रोकेर बोलिरहेछु। अन्त माता औँसीको दिन है, एउटा आमाहरूले बिजुली बत्ती बाल्न पाउनुपर्छ होइन। र यहाँ तपाईँको खुल्लम खुल्ला डिपार्टमेन्टै लागेर चाहिँ अहिले प्राइभेटको यो के हो, प्राइभेटको चाहिँ उयो गर्नुहुँदैछ क्या हो, प्राइभेटको एडभर्टाइज गर्नुहुँदैछ। प्राइभेट कम्पनीहरूलाई दिउँ, हामीहरूले बेच्यौँ, हामी सक्यौँ न, हामी सरकार चलाउन सक्यौँ न। 32मा 32 ल्याएको सरकार हामीहरूले ल्याएको, फुटबल खेल्नु, भलिबल खेल्नु, लट्ठा तान्नु, किड्स गेमहरू खेल्नु, त्यहाँदेखि अर्को त्यस्तो मात्रै सिकाए लिडर्सहरूले र हामीहरूले केही छैन भनेर का विचार। मिनिस्टर साहब पनि कालो अनुहार लगाएर बसिरहेको, मनमा छ उहाँलाई योले गलत सङ्केत जाँदैछ, योलाई हानि हुँदैछ भने कति मिनिस्टर साहबहरूलाई थाहा छ है फेरि होइन। तर आदेश त्यस्तै आएको छ, के गर्नु, पर्सेन्टेजमा बेची बेची त हाले माथिकोले, बेचिसकेपछि तपाईँ त्यहाँ बसिदिनुहोस् भन्दा त त्यो माथि क्याप्टेनले के अरे एउटा पुलिसमा हो भने एसआईले चाहिँ तपाईँको सावधान विश्राम गराए जस्तो नेताहरूलाई परेड खेलाइरहेछ होइन। जसो गर भने नेताहरू बोल्दैन, बोल्नु सक्ने त होइन। स्कुल बन्द गर भन्दा होइन सर यो त गल्ती हुँदैछ भन्ने त होइन। चाहे जति पढेको होस् न, जति सेक्रेटरी लेभलमा होस् न, सावधान विश्राम, उता फर्की यता फर्की त्यतै फर्किनुपर्छ होइन। बत्ती काट बत्ती काट होइन, तिनीहरूको भाग खोसेर खा खा, त्यस्तो खालको छ नि त। अनि त्यस्तो हुँदाखेरि आज गरिबलाई एकदमै असर भइराखेको छ र तपाईँ हामी सजग बन्नुपर्छ। बजारेहरू बजार सुक्दैछ, मैले सुन्दैछु बजारहरू सुकेर गइसक्यो, अनलाइनले पनि सुक्यो। अब बिजनेसम्यानहरूलाई हिजो अस्ति हाम्रो साथीभाइले बोलिदिएको अलिकति लाइनमा आएको छ है। र बिजनेसम्यानहरूले सोच्दै थियो अस्ति कतिजना बिजनेसम्यानहरूले ए जय जयकार गोले साहब जय जयकार भन्दै थियो, अहिले रिसाएछ साथीहरू, सुन्नै मान्दैन हो। मुनिको घर हामी हो नि त सामान ल्याएर खाने उहाँहरूकोबाट, हामी हो नि बाँकीमा लुगा ल्याएर हामी लगाउने होइन। हामीहरूलाई त चाहिन्छ मुनिको, हामी कसरी तर म्यानेजमेन्टमा गर्छौँ क्या हामी। भोलि पर्सि फेरि यो होइन कि मनी छेत्रीले भोलिको दिनमा हामी सल्लाहमा काम गर्छौँ, कसरी बिजनेसम्यान फस्टाउने, कसरी गाउँमा पैसा होल्ड गर्ने, कसरी रोटेसन गर्ने, सबै छ हाम्रोमा, म्यानेजमेन्ट छ हाम्रोमा है। तपाईँहरूले विश्वास गरिदिनुहोस्। र यसरी बिहानै बिहानै म भिडियोमा आइबस्नु मलाई जरुरी थिएन, तर सिक्किमको विकृति र विसङ्गति होइन ले तपाईँ मलाई पनि बिहानै बिहानै यसरी बोल्न लाउँछ, भिडियोमा आउँछ, त्यसको आलोचना गर्ने हाम्रो हरेक सिटिजनको जिम्मेवारी हो र सबै बोल्नुपर्छ। युवाहरू पढेका हौँ भने, बुझ्ने हौँ भने, सोच्ने हौँ भने हामीले हाम्रो सोसाइटी कतातिर लाने भन्ने कुरामा हामीले यदि लाँदैछ भने जोगाउने हाम्रो कर्तव्य हो। त्यही कारण मैले यसलाई फर्ज निभाएको, अन्यथा नसम्झिदिनु होला। र पावर डिपार्टमेन्टको निर्णय, प्राइभेटमा बेच्यौँ भन्नेमा म फोहोर विरोध गर्छु। मिनिस्टर साहबहरू बसेर, सेक्रेटरी साहबहरू बेचेर बसेर चाहिँ तपाईँको हामीले बेच्यौँ भन्दैछ भने जनतालाई सुनाएको नि त है, हामीले बेचिसक्यौँ है, आज थुप्रै बेच्दैछौँ भनेको। र यसरी बेच्दै जाँदा सबै बेचेर प्राइभेट पनि तपाईँको भोलि यसरी कमलेश अग्रवाललाई चिफ मिनिस्टर बनाएर राख्ला है, मलाई त्यस्तो लाग्छ होइन। उहाँहरूले भन्नुहुन्थ्यो, थुप्रो ठुल्ठुलो व्यक्तित्वको नाम लिनुहुन्थ्यो, कन्ट्र्याक्टरको हामी ठिक पार्छौँ भन्नुहुन्थ्यो। अहिले मैले देख्दा गाडी पो रोकिराखेको हुन्छ छेउमा, देखेको है मैले फेरि उहाँहरूको अगाडि। र भोलि दिनमा लु तपाईँ पनि चिफ मिनिस्टर म हो, तर तपाईँ यो चौकी सम्हाल्नुहोस् भनेर दिइसक्छ होला है जनता हो। हामीले त्यस्तोको लागि हामीले सरकार बचाउनुपर्छ, हाम्रो सरकार बचाउनुपर्छ, गभर्मेन्ट बचाउनुपर्छ। यो सिक्किम सरकार बचाउनुको लागि मेरो अभियान हो होइन। Privatisation, private industrialisation, private जुन चाहिँ सेक्टरलाई बढावा दिनुपर्छ, तर कुन कुन क्षेत्रमा दिनु? सबै डिपार्टमेन्टै बेचिसकेपछि त सरकारै प्राइभेट भयो त हौ। हामी सरकारै प्राइभेट बनाउने पक्षमा छैन। हामीलाई विश्वास छ जनताले सरकार बनाउँछ, जनताको सरकार जनताको थ्रु तर्फमा चल्नुपर्छ, जनताको हितमा चल्नुपर्छ, जनताको सोचमा चल्नुपर्छ। यहाँ जनता बोल्दाखेरि धम्काउने, कुटाउने, अरे धुताउने, मर्नको लागि रेडी हामी। हामी एकताल जन्मेको मर्छौँ, तर हामी नीति सिद्धान्तमा मर्छौँ र जनताको लागि बोल्दा बोल्दै मर्छौँ भने मर्छौँ, के हुन्छ, मर्छौँ लु। तर यस्तो खालको यो सबै बेच्न दिँदैनौँ हामी। हामी सिक्किम फर्काउँछौँ, हामी सिक्किमको जुन चाहिँ सरकार फर्काउँछौँ, हामी सिक्किमे जनताको सरकार फर्काउँछौँ। हामी भारत देशको एउटा अङ्गमा छौँ, हामी भारत देशको संविधानलाई बचाउँछौँ। हामी सिक्किममा यहाँ कसैको राजतन्त्र, तपाईँको राजाले पनि यसो गर्थेन होला। आज उनीहरूको मोनोपोली जति बेला पायो त्यति बेला हामीले बेच्यौँ बेच्यौँ भन्दै आउँदैछ, सबै बेच्यौँ भन्दैछ, प्राइभेटलाई बेच्यौँ भन्दैछ, मिनिस्टरहरू बसेर भन्दैछ, सेक्रेटरीहरू बसेर भन्दैछ। र सिक्किम कता जाँदैछ? सिक्किम बेचिसक्यो उनीहरूले भन्दैछ। कहाँ कसलाई बेचिसक्यो अरे? र अदर स्टेट 4वटा 5वटा ठाउँमा काम गरेकोलाई बेचिसक्यो भन्दैछ। के के बेचिसक्यो? सिक्किमे जनताले खोज्नुपर्छ। हामी सिक्किमलाई, हामी सिक्किमको सरकार सिक्किमे जनताको सरकार बनाउँछौँ, तपाईँहरूले साथ दिनुहोस्। सिक्किमे गरिब व्यापारीको पक्षमा हामी काम गर्छौँ। मणि छेत्री त्यो विरोधमा जानु दिँदिनँ म लु अरूलाई, त्यसको लागि काम गर्नेछौँ। हाम्रो फार्मर्सको लागि बोल्नेछौँ, फार्मर्सको इन्सेन्टिभ्स, दुधको इन्सेन्टिभ्सहरू बढाउनेछौँ, त्यसको बढाउनको लागि म बोल्नेछु, तपाईँहरूको साथमा बोल्नेछु। लो सिटिजन एक्सन पार्टी सरकारमा गयो भने तपाईँहरूको लागि बोल्नेछु म, त उनीहरूको धुपाउरे भएर म सरकार पक्षमा जाँदिनँ म। लु त्यसको लागि सपोर्ट गर्नुहोस्। सबै बेचे भन्दैछ त अन्त सुन्नु हुँदैछ त माथिबाट। अब त मिनिस्टर साहबहरू नै बोल्नु थाल्यो त, बुझ्नुहोस् न त्यति त। अन्त भरोसा गर्ने अझै भरोसा तोडौँ, अब भरोसा नगरौँ। अब मेरो गाउँमा पावर मिटर त्यो झुन्डाउँदै आएको दिन म गाउँमा लाइभ भिडियो गर्दै घुम्छु, कसले कसले जोड्दो रहेछ हेरौँ। मेरो सिक्किमभरि जोड्नुहोस् बस, अनि मात्र लास्टमा जोड्नुहोस् है। माङथाङमा चाहिँ मणि छेत्री छ है, यहाँनिर चाहिँ मणि छेत्री जिउँदो छ। मणि छेत्रीले यहाँनिर गरिब दुखीको गाउँ घरमा, गरिब दुखीको बारीमा पिलर गाड्दै फरेस्ट डिपार्टमेन्टले फरेस्ट डिपार्टमेन्टमा फरेस्टमा हाम्रो गाउँलेको जमिन गाप्दै गर्दा आज रोकेर देखाएको छु। मणि छेत्री बाँचेको छ है यो गाउँमा। मणि छेत्रीको गाउँमा मिटर झुन्डाउनु नआउनुहोस् है, आउनुहुन्छ भने लाइभमा तपाईँले सामना गर्नको लागि रेडी भएर आउनुहोस्। को आउनुहुन्छ? मिनिस्टर अगाडि लागेर आउनुहोस्। अहिले प्रेस कन्फरेन्स गर्ने सेक्रेटरी चाहिँ अगाडि लागेर मणि छेत्रीको गाउँमा आउनुहोस् है। हाम्रो गाउँको स्थिति देखाउँछु, स्मार्ट मिटर लगाउन सक्ने गाउँ छ कि छैन म त्यो देखाउँछु। स्मार्ट मिटर लगाउने क्षमता छ कि छैन हाम्रो गाउँले देखाउँछु। हाम्रो पावर लाई मात्रै होइन, फरेस्ट डिपार्टमेन्टलाई पनि भन्दैछु। फरेस्ट डिपार्टमेन्टले त्यो लगाएको पिलर ओखेलिदिनुहोस् है गाउँमा। नभए म गाउँमा पसेर म सिक्किमे जनतालाई म त्यो कहाँ कहाँ पिलर गाडेछ म देखाउँछु। मणि छेत्री यहाँ बाँचेको छ है, त्यसै तपाईँले खेलाजी नगर्नुहोस्। मणि छेत्रीको गाउँमा पस्दा मणि छेत्रीलाई एकै फोन आयो भने पनि म जति बेला पनि म हाजिर हुन्छु गाउँलेलाई। स्मार्ट मिटर लाउँदैछ भने मलाई भनिदिनु होला। म गाउँमा फर्स्टमा सेक्रेटरी घुमाउँछु, फर्स्टमा पावरको मिनिस्टर घुमाउँछु, यो लुट्ने मिनिस्टरहरू घुमाउँछु। सिक्किममा स्मार्ट मिटर जोड्छ अरे, पावर प्रोजेक्टहरूले यत्रो यत्रो बारीहरू लुटेको छ, हाम्रो जमिनहरू लुटेको छ। गाउँमा फसमा गभर्मेन्टको मान्छेहरू पसेर रोड खनेको छ, त्यहाँदेखि टनल खनेर तपाईँको आज पावर प्रोजेक्ट चल्दाखेरि स्मार्ट मिटर झुन्डाउँदैछ भने सिक्किम लुटिएको छ, सिक्किम धुतिएको छ भन्नु छ। सिक्किमलाई जगाउनु छ, सिक्किमलाई अगाडि बढाउनु छ, सिक्किमको सरकार बनाउनु छ, सिक्किमे जनताको सरकार बनाउनु छ। यहाँ प्राइभेटको सरकार होइन। यहाँ अब प्राइभेटको मान्छेले हाम्रो बाउ दाजुभाइलाई युज गरेको म चाहदिनँ देख्न। यहाँ गभर्मेन्टकै मान्छे बसेको हुनुपर्छ, यहाँ सो जे आउनुपर्छ, पावरको जे आउनुपर्छ, पावरको यही घुम्नुपर्छ, पावर डिपार्टमेन्ट घुम्नुपर्छ। यहाँ प्राइभेट लगिसक्यो, सबै सक्यो, खायो, सबै सिक्किमेले खायो, दियो होइन भोट, 32मा 32 जितायो होइन, खायो, मजा आयो। एक किसिम त मलाई यस्तो रिस उठ्छ कि साला चाम्रे खाएर हामीले बुझाउन कोसिस गरेको थियौँ यस्तै हुन्छ, जनतालाई धोका हुन्छ भन्दा सुन्दैन जनताहरू। मासु र भातमा पल्केर हो 13 दिन 14 दिन 15 दिन त हराउँछ, त्यहाँदेखि त फेरि भोट सकेपछि गाउँमा फर्केपछि अब नेताले त खोज्ने त होइन है। आज युवाहरू भड्किराखेको छ, युवाहरू स्ट्रेसमा गइरहेको छ, डिप्रेसनमा गइराखेको छ, के गर्दैछ युवाहरूलाई के थाहा छैन, अनकन्सियस भइसक्यो युवाहरू। नेतालाई के खाँचो, भोटमा त चाहिएको, भोटमा लाक्पा खेलाउनु, अपोजिसन कुटाउनु त चाहिएको होइन, त्यति त चाहिएको, सक्यो। एक किसिम ठिकै जस्तो पनि लाग्छ मलाई। खायो, भरोसा गर्नेले खायो, ठिक पऱ्यो। अझै बेचोस्, अझै के के बेच्छ, तपाईँहरूको घरमा पिलर लाउँदै आउँछ। अब मणि छेत्री बोलेन भने नि सिक्किममा सबै सिक्किममा चाहिँ फरेस्ट डिपार्टमेन्टले तपाईँको बारी क्याप्चर गरिदिन्छ, खायो त्यति बेला पनि। अझै छ उनीहरूको 4 साल होइन। तर हामीहरूलाई दुःख चाहिँ केमा लाग्छ भने 4 साल सिक्किमको जनतालाई कसरी बचाउनु, 4 सालसम्म हाम्रो सिक्किमे जनतालाई कसरी चाहिँ यो लुट्नुबाट बचाउनु, र त्यो हाम्रो ठुलो हाम्रो के जिम्मेवारी छ। हामी बोल्छौँ, मर्न परे मर्छौँ, मर्नको लागि आएको मणि छेत्री या सिक्किम संसारमा आएको छौँ, जन्मेको छ, मर्छ, पक्का मर्छ। तर म चाहिँ गरिब जनताको लागि मरिदिन्छु, तर यस्तो खालको व्यवस्था खिलाफ गर्छु। मेरो गाउँमा म अरूतिर जान भ्याएको छुइनँ है। तपाईँहरूले सिक्किमे जनताले अस्ति हामी चाम्रे खाँदै घुमेर तपाईँहरूले हामीलाई पद र पावरमा पुऱ्याउनु भएको भए म सिक्किमभरिको काम गर्दै हिँड्थेँ। तर म भिडियोबाट म यो आवाज म चाहँदैछु, म मेरो मनको कुरा सेयर गरेको, म सिक्किमभरि, हामी सिक्किमभरि काम गर्न चाहन्छौँ, तर बाध्यताले गर्दा सकेको छैनौँ। तर मेरो गाउँमा चाहिँ म रक्षा गर्दैछु। मेरो गाउँभित्र चाहिँ स्मार्ट मिटर झुन्डेको दिन होइन म लाइभमा आउनेछु। म जबसम्म सेक्रेटरी आउँदैन, जबसम्म पावरको मिनिस्टर आउँदैन, जबसम्म मेरो गाउँ सबै घुम्दैन, जबसम्म गाउँको स्थिति हेर्दैन, तबसम्म म मिटर झुन्डाउनु चाहिँ दिँदै दिँदिनँ, त्यति चाहिँ हो। अन्त फरेस्ट डिपार्टमेन्टलाई पनि भनिदिएको, त्यो अस्ति जतिवटा 13 घर 14 घरको होइन सिक्किमेको हेर्नुहोस्, सिक्किमको जग्गा जमिन भएको, सिक्किमको डकुमेन्ट भएको, सिक्किम सब्जेक्ट भएको मान्छेको चाहिँ त जमिन हुन्छ, उसको त ल्यान्ड हुन्छ, त्यो सबै फरेस्टमा हालिदिएको छ। के गर्न चाहेको? जङ्गली बनाउन चाहेको? यहाँ ट्राइबल त त्यसै बनाउने भन्दैछ होइन, नेताहरू ट्राइबल बनाउने, जङ्गल बनाएर सबै जङ्गलभित्र हाल्दैछ। मानेको पत्ता खोज्ने दिन आइसकेको छ, मानेको पत्ता ओढ्ने, जनतामा घर बनाउने पैसा छैन, ओडार खोज्ने बेला भइसकेको छ जनताको स्थिति। अन्त अर्को कुरा तपाईँको खाने नभएर है गिट्ठा भ्यागुर खोज्ने दिन आएको छ। अब गिट्ठा भ्यागुरको लागि पनि बाँदर भर्सेस मान्छेको लडाइँ होला जस्तो छ। बाँदर जमिन आफ्नो लन्च खोज्दै, डिनर खोज्दै, गाउँतिर घरको एउटा धुरी खोज्दै आउँदैछ, कतै त्यहाँ पो जोगाड गरेको छ कि त्यहाँ पनि छैन अहिले, न मकै छ गाउँलेकोमा होइन। हामी अब जङ्गलतिर जानु पऱ्यो भने गिट्ठा भ्यागुर छैन फेरि होइन। अन्त गिट्ठा भ्यागुर खोज्न हामी जङ्गलतिर जाँदाखेरि हामीले जसरी है अहिले घरमा आउँदा बाँदर खेद्दैछौँ, त्यसरी बाँदरले मान्छेलाई पनि खेद्छ, त्यस्तो स्थिति आउँदैछ। उहाँहरू त ट्राइबल स्ट्याटस ल्याएर नेता हुने, उहाँहरूको ठुल्ठुलो फन्डहरू आउँछ नि त है। अन्त त्यसमा उनीहरू तपाईँको अब राज गर्ने होइन, उनीहरूलाई ठुल्ठुलो कमिसन आउँछ, ट्राइबल सिक्किमै भइदियो भने झन् राम्रो, ठुल्ठुलो प्रोजेक्टहरू आउँछ भनेर उनीहरू त कमाउने दाउमा छ नि त। मुनिको साँच्ची नै ट्राइबललाई हेर्ने भने आज ट्राइबल भएको, आजसम्मको ट्राइबल जातिहरूले, आज सेड्युल ट्राइब र सेड्युल कास्ट जातिहरू है जो चाहिँ छ, उहाँहरूले के के फेसिलिटी पाउँदैछ? एउटा सिन्टेक्स दिएर हुन्छ, उहाँको छोराछोरीहरू के गर्दैछ हेर्नु भएको छ? उहाँहरूलाई कति फेसिलिटी सेन्ट्रल गभर्मेन्टले दिँदैछ, ल्याएर दिनुभएको छ? लु पुरा फेसिलिटी दिनुभएको छ भने देखाउनुहोस् दस्तावेज, म डिबेट गर्छु। कुन चाहिँ फेसिलिटी ट्राइबल स्ट्याटसहरूले पाउनुहरूलाई दिनुभएको छ त? यहाँ लिम्बू तामाङले पनि त पाएकै होला त होइन? खोइ हेरौँ त, जोतेर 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 अझै भरोसा गर भरोसा गर भन्छ, भरोसा गरिरहेको छ। सिक्किम लुटेर सक्यो, धुतेर सक्यो, अब त डिपार्टमेन्ट बेच्न थाल्यो, अब फुड डिपार्टमेन्ट बेच्ला, अब तपाईँको सबै बेच्दै बेच्दै जाँदैछ होइन। त्यहाँदेखि हेर्नुहुन्छ तपाईँहरूले। र त्यही कारण चाहिँ है, जसले मन हाम्रो खुसी छ भने तपाईँहरू खुसी हुनुहोस्, तर म त दुःखी छु। हामी त पहिले नै हामी खुसी छैनौँ, दुःखी छौँ, आज रुँदैछौँ, हामी कराउँदैछौँ, चिच्याउँदैछौँ। तपाईँहरूले धम्की नदिनुहोस्, जनतालाई धम्की दिनुहुन्छ भने Mani Chhetri will be first person है जनताको लागि मर्ने। हुनु त म मेरो बाध्यता छ है, तर मेरो आँट छैन नभन्नु होला है। मेरो बाध्यताले गर्दा मात्रै, म कतिवटा बाध्यताले गर्दा मात्रै म पुगेको छुइनँ, तर मर्नसँग चाहिँ डराउने केटा चाहिँ होइन। तपाईँले नधम्काउनुहोस्। अब चाहिँ तपाईँको जुन चाहिँ स्टेजमा तपाईँले नेताले धम्काउनुहुन्छ, म त्यो स्टेज नभए पनि त्यो छेउछेउमा पुगेर म कराउँछु है। अब तपाईँको भाषण सुनेको म 1.5 घन्टामा त पुग्छु होला सिक्किमभरि, 1 घन्टा 1.5 घन्टा 2 घन्टा पछाडि त पुग्छु होला। स्कुटी मेरो त्यस्तो कुद्छ है, फेरि मेरो स्कुटी चाहिँ यति स्पिड कुद्छ। कसको जोसमा भन्दा चाहिँ गरिब जनतालाई हेपेको, गरिब जनता युवालाई हेपेकोमा, गरिब युवाहरूलाई भोटको टाइममा मात्रै भोट ब्याङ्क बनाएकोमा, गरिब युवाहरूलाई गरिब गाउँलेहरूलाई च्यादा दिन्छु भनेर तडपाएकोमा, घर दिन्छु भनेको तडपाएकोमा, यो वर्कर्सहरूको पसिना खाएकोमा है, कन्ट्र्याक्टर बेस बनाएकोमा, कम्पनीकोबाट पर्सेन्टेज खाएर तपाईँको उनीहरूको मात्रै हाउ हो गरेकोमा, आज बत्तीको बिल बढाइदिएकोमा, बत्ती काटेकोमा, ड्राइभर गुरुजीहरूको ट्याक्स बढाएकोमा, सिस्नुमा ट्याक्स लगाएकोमा, तपाईँको निग्रोमा ट्याक्स लगाएकोमा, एलएस सामल 1900 2000 बनाएकोमा, तपाईँको हरेक कुराको तपाईँको दाम बढाएकोमा है, त्यो जोसमा चाहिँ स्कुटी कुद्छ मेरो। त्यही मलाई लाग्छ म सिक्किमभरि 2 घन्टामा आउनेछु, एक्लै बोल्नेछु। त्यो के भनेको तपाईँले जनताको प्रतिनिधि भनेर बोल्नेछ। त्यति बेला मारे त्यति नै बेला मार्नुहोस्, तर सिक्किमको लागि, सिक्किमे जनताको लागि, सिक्किमको नागरिकको लागि आज अन्याय अत्याचार यसरी सरकारै बेचिसक्दा पनि हामी जनता टल्ल परेर हेरिरहेका छौँ। र आज माता औँसीको दिन आमाहरू खुसी रहनुहोस्। तपाईँहरूको घरमा बिजुली काट्दै आए पनि म जोड्ने कोसिस गर्नेछु, हमेसा मनी छेत्री साथमा रहनेछ भन्दै मेरो यो भिडियोलाई म यतिमै अन्त गरेर म अगाडि बढ्नेछु। धन्यवाद।